देशका विभिन्न स्थानमा केही दिन यता विद्युत आपूर्ति सेवा अनियमित हुँदा जनजीवन प्रभावित भएको भन्ने सूचना ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई प्राप्त भएको छ। यसप्रति मन्त्रालय गम्भीर छ। साथै समस्या समाधानका निम्ति आवश्यक पहल कदमी चलिरहेको म यस सदन समक्ष निवेदन गर्दछु। नागरिकबाट सूचना प्राप्त गर्न र जनगुनासो सुनेर तत्कालै सम्बोधन गर्न मन्त्रालयको ११५१ र विद्युत प्राधिकरणको ११५० हटलाइन नम्बर चौबिसै घण्टा सञ्चालनमा रहेको छ। पछिल्लो 3 महिनाको अवधिमा मन्त्रालयमा प्राप्त करिब 18,300 जनगुनासोलाई सम्बोधन गरिएको म जानकारी गराउन चाहन्छु। नागरिकको जीवनस्तरमा भएको परिवर्तन स्वरूप विद्युतको माग बढ्ने क्रममा रहेको तथ्य र तथ्याङ्कले देखाउँछ। साथै हिजो आज वर्षा, हावाहुरी, पहिरो जस्ता विपदबाट हुने क्षति तथा प्रचण्ड गर्मीका कारण विद्युतको उच्चतम मागलाई पुराना र जीर्ण भइसकेको विद्युतीय संरचनाले धान्न नसक्दा केही समस्या भइरहेको स्थिति देखा परेको छ। यस किसिमको समस्यालाई सम्बोधन गर्न मन्त्रालयले तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीति तयार गरी अघि बढेको विषय म यस गरिमामय सदनलाई सम्मान्य अध्यक्षज्यू मार्फत जानकारी गराउँछु। हाल विद्युतको कुल आन्तरिक मागभन्दा उत्पादन बढी नै छ। तथापि दशकौं पुरानो संरचनाले हालको माग र गुणस्तरलाई सम्बोधन गर्न नसकेको अवस्था देखिएको छ। यसका लागि विद्युत वितरण प्रणालीमा आधुनिक संरचना सहितको ठूलो लगानीको आवश्यकता छ, जसलाई नेपाल विद्युत प्राधिकरणको आन्तरिक स्रोतले मात्र धान्न सक्ने अवस्था छैन। तसर्थ त्यसका निम्ति राज्यले ठूलो लगानी गर्नुपर्ने भएको छ।